दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, आज असोज 3 गते नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पुरा भएको छ। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा उल्लेख गरेको संविधानले धर्मनिरपेक्षता र समानुपातिक सहभागितालाई आत्मसात गरेको छ। जनताकै प्रतिनिधिबाट पहिलो र दोस्रो संविधान सभाबाट संविधान जारी हुँदा यो सर्वस्वीकार्य भने हुन सकेको थिएन। संविधानप्रति असन्तुष्ट पक्षले आजको दिनलाई कालो दिवसका रूपमा समेत मनाउँदै आएको थियो। संविधानमा रहेका असन्तुष्टिहरूलाई संशोधन मार्फत समेट्ने समझदारी बने पनि शासन सञ्चालन गर्ने तहबाट त्यसमा खासै चासो गएको देखिँदैन। पछिल्ला दिनहरूमा संविधानमै हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताहरू मुलुकको नेतृत्व तहमा पुग्दा उनीहरूबाटै पटक पटक संविधानको घाँटी रेट्ने प्रयास भइसकेको छ। संविधान निर्माणको पृष्ठभूमिमा मुलुकले जुन सङ्घर्ष गर्नुपर्यो, संविधान बनेपछि त्यसलाई रक्षा गर्नका लागि जिम्मेवार बन्नुपर्ने शासकहरूको नियत गतिलो देखिएको छैन। राजनीतिक अस्थिरतालाई चिर्नका लागि संविधानले बलियो आधार दिँदा दिँदै पनि त्यसमा भएका कमजोरीहरू केलाई केलाई मुलुकलाई अस्थिरताको भुमरीमा लैजाने बाटोमा राजनीतिक नेतृत्व नै देखिएको छ। नेपालको संविधान 2072 समयअनुकूल संशोधनका लागि खुल्ला रहेको छ, तर त्यसमा असल नियत भन्दा पनि राजनीतिक स्वार्थ हाबी हुने गरेको यो 8 वर्षको अनुभवले स्पष्ट देखाएको छ। आजको छ प्रश्नमा संविधान जारी भएपछिका 8 वर्षको समीक्षा गर्नेछौँ। पूर्व कानुन मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब 2072 को संविधान जारी हुँदा यहाँ संविधानको ड्राफ्ट मस्यौदा समितिमै पनि हुनुहुन्थ्यो। यहाँले त्यसको बुँदा बुँदा केलाएर अवलोकन गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र मस्यौदा नै तयार पार्ने समितिमा तपाईँ भइसकेपछि त्यसको धेरै जानकारी हुने मध्येमा तपाईँ पनि एक पर्नुहुन्छ। यो 8 वर्षको समीक्षा तपाईँले गर्नु पर्यो भने 8 वर्षपछि 2074मा हामीले पहिलो सङ्घीय र प्रदेश तिनै तहको निर्वाचन गऱ्यौँ। त्योपछि 5 वर्षपछि फेरि अर्को दोस्रो निर्वाचन पनि हामीले सम्पन्न गरिसक्यौँ। त्यो पछि पनि 1 वर्ष हामी अगाडि आइसक्यौँ। यो 8 वर्षमा संविधान निर्माण गर्दाखेरिको जुन पृष्ठभूमि थियो, त्यो पृष्ठभूमिमा देखिएको सङ्घर्ष र 8 वर्षपछि जस्तो चाहिँ गति एउटा देशले लिन्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो अपेक्षामा कति हामी पाइला टेक्न सक्यौँ सकेनौँ, यहाँले त्यो मूल्याङ्कन कसरी गर्नुहुन्छ?
सबैभन्दा पहिले त आज संविधान दिवसको अवसरमा सम्पूर्ण देशवासी बुवा मुवा दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसपटक संविधान दिवश मनाउँदै गर्दा यही वर्ष हामीले संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई पनि गुमाउन पुग्यौँ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र हामीले संविधान निर्माणका जुन 8 वर्ष बिताएका छौँ, कुनै पनि दस्तावेज, लिखित दस्तावेज आफै काहीँ पनि हिँड्दैन, हिँडाउने मान्छेले नै हो। कुनै पनि डिसिजनहरू हुन्छ नि, डिसिजनहरू जस्तो कुनै मन्त्रालयमा कुनै निर्णय भयो, निर्णय कागजमा लेखेर त त्यो त हिँड्दैन। कुनै पार्टीको कुनै निर्णय गरेछ भने त्यो कागजमा लेखेर त हिँड्दैन, त्यो हिँडाउने मान्छेले नै हो। त्यसैले त्यो संविधानलाई पनि गतिशील कसले बनाउने भन्दा मान्छेले नै हो, पार्लियामेन्टले हो, सरकारले हो, जनताले हो, हैन। त्यसैले तपाईँको चाहिँ हाम्रो यो पछिल्लो 8 वर्षको प्र्याक्टिसमा संविधान आफैमा नराम्रो छैन, तर संविधानलाई हिँडाउने, गतिशील बनाउने पक्षहरू नराम्रै त भन्दिनँ, तर उदासीन भयो, कमजोरी त्यहाँनिर देखिएको हो।
कमजोरी त्यहाँ देखियो।
र त्यो जसले त्यो संविधानलाई गतिशील बनाउनु पर्थ्यो, त्यसको कार्यान्वयनको पक्षलाई जोड दिनु पर्थ्यो, त्यो चिजभन्दा पनि त्यसभन्दा अरू चिजहरूमा हामी अलमल गऱ्यौँ, रुमल्यौँ र कैयौँ कानुनहरू अझै पनि संविधानसँग जोडिएका कानुनहरू निर्माण गर्न सकेका छैनौँ। र 72मा संविधान जारी भयो र त्यस पछाडिको केही समय अब सरकारहरू रह्यो। त्यस पछाडि हामीले 74मा चुनाव गऱ्यौँ, संविधान पछिको पहिलो चुनाव। र त्यो चुनाव मार्फत अब जुन सरकार गठन भयो र त्यति बेला मैले आफैले कानुन मन्त्रीको एउटा भूमिका निर्वाह गर्न पाएँ। र त्यति बेला मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरू संविधान जारी भएको तपाईँ 2 वर्षभित्र हामीले निर्माण गरिसक्नुपर्ने कुरा संविधानमै उल्लेख थियो। र त्यो कुरालाई ध्यानमा राखेर त्यति बेला हामीले यति स्पिडली कानुनहरू बनायौँ कि फ्रेस कानुन 52वटा फ्रेस कानुन म त्यति बेला कार्यकालको हिसाबले म जम्मा 4 महिना 10 दिन मात्रै कार्यकाल हो मेरो, त्यति मात्रै बस्न पाइयो। त्यसैले गर्दाखेरि हुन्छ। र त्यसपछिको अवसरहरूमा अब कानुन सबै संविधानसँग जोडिएका कतिपय कानुनहरू, यद्यपि मौलिक हकसँग जोडिएको कानुन हामीले बनाउनु पर्थ्यो र अरू कानुन, अरू संविधानका अरू दफाहरूसँग जोडिएका कानुनहरू पनि तपाईँको चाहिँ हामीले बनाउन सकेनौँ। जस्तो नागरिकता कानुनै हामी कति धेरै अलमल गरेर बस्यौँ होइन, अनेक अनेक हामी कसका के के स्वार्थहरू बाजिए होइन।
त्यसमा अनेक फुल बुट्टा रङ पनि भरियो।
तपाईँ चाहिँ नागरिकलाई नागरिकता बनाउने, नागरिकता दिने, तिमी नागरिक हो है भन्ने कुरालाई समेत पनि हामी अलमल गरेर बस्यौँ, अनेक स्वार्थहरूको टकराउ भयो। त्यस कारणले हामी तपाईँको चाहिँ मैले फेरि पनि भने संविधान राम्रो दस्तावेज हो र यसमा कमी कमजोरी पनि छन्, नभएको होइन, फेरि हामी अरू प्रश्नमा जाउँला, तर तपाईँको चाहिँ तर यद्यपि त्यसका राम्रा पक्षहरूलाई समेटेर गतिशील बनाउने कुरामा हामीमा देखिएको उदासीनताले काम
यो विषयमा मैले पछाडि थप चर्चा गरौँला। अहिले चाहिँ संविधान जारी गर्दै गर्दा सर्वसम्मत रूपमा जारी भएको संविधान थिएन। करिब 90% सभासदहरूको सहमतिबाट जारी भएको यो संविधान थियो।
थिएन। 90% हो
90% सभासद भनेको जनताको प्रतिनिधिहरूमध्ये पनि 90%, त्यो भनेको त्यसले 90% जनताको मात्र प्रतिनिधित्व गर्ने हो।
हो त्यही हो
10%को असन्तुष्टि जारी त्यहाँ बाँकी नै रहेको अवस्था थियो।
हो
त्यसलाई चाहिँ समझदारीमा अथवा आवश्यकता अनुसार परिमार्जन गर्दै संशोधन गर्दै लैजाने समझदारी पनि त्यतिखेर बनेको थियो।
हो।
त्यसमा मुख्य असन्तुष्टि भनेको चाहिँ तराई मधेसको जनताको र त्यहाँ केन्द्रित रहेका राजनीतिक दलहरूको, त्यसै गरी केही आदिवासी जनजाति समुदायको पनि असन्तुष्टि रहेको थियो। त्यो असन्तुष्टिलाई लिएर उहाँहरूले संविधान जारी भएको केही वर्षसम्म, विगतका केही वर्षसम्म पनि संविधान दिवसलाई नै कालो दिवसको रूपमा मनाउँदै पनि आउनु भएको छ। त्यतिखेर जुन समझदारी बनेको थियो नि संविधान निर्माणकर्ताहरूबाट, तपाईँहरूको जुन मागहरू हो त्यसलाई बिस्तारै संशोधनको माध्यमबाट, किनभने यो संविधानले संशोधनको पनि 2/3 बहुमतका साथ संशोधन गर्न सक्ने त्यो व्यवस्था पनि गरेको छ। यसरी संशोधन गर्दै हामी अगाडि बढाउँछौँ भन्ने जुन समझदारी बनेको थियो त्यो समझदारी चाहिँ कतिको अगाडि बढेको यहाँहरूले पाउनु भएको छ?
अब यसलाई पनि अब कसरी हेरौँ भने हो, हामीले जारी गर्दै गर्दा 72 असोज 3 गते संविधान जारी गर्दै गर्दाखेरि अब त्यति बेला तपाईँको चाहिँ 90% पार्लियामेन्ट मेम्बरहरूको समर्थन भनेको पनि 90% जनताको प्रतिनिधिहरूको समर्थन देखियो। त 10% त अब त्यो असमर्थनमै रह्यो र उहाँहरू कालो दिवसकै रूपमा मनाउने गरी अब प्रस्तुत हुनुभयो। त्यतिखेर अलिअलि संविधान जलाउने काम पनि भयो, तर समयक्रममा कार्यान्वयनसँगै बिस्तारै उहाँहरू सहमतमा आउनुभयो र केही सामान्य संशोधनहरूदेखि लिएर संविधानसँग जोडिएका केही कानुनहरू पछिल्लो कालमा निर्माण भएपछि मलाई लाग्छ यसपटक त्यो पक्षले चाहिँ जति बेला संविधान निर्माण गर्दाखेरि असहमत हुँदै तपाईँको चाहिँ कालो दिवसको रूपमा मनाउने परम्परा थियो, सम्भवतः यसपटक मैले सुनेको छैन कालो दिवसकै रूपमा मनाउनु पर्छ भनेर ती दलहरूले घोषणा गरेको सुनिएन, किनभने त्यो सर्वस्वीकार्यतातर्फ अगाडि बढेको छ र उहाँहरू संविधान स्वीकार गर्ने ठाउँमा आइपुगेको र संविधानलाई तपाईँको चाहिँ एक हिसाबले सर्वस्वीकार्यतर्फ अझै पनि केही आदिवासी जनजाति समुदायका केही पक्षहरूको अझै पनि प्रश्नहरू देखिन्छ।
तराई मधेसमा संविधानको किताब जल्यो पनि।
यद्यपि पनि तपाईँको चाहिँ प्रश्न चाहिँ के हो भन्दाखेरि संविधानसँग जोडेर भन्दा पनि कार्यान्वयनसँग जोडिएका विषयहरूमा प्रश्नहरू देखिन्छ। त्यसो हेर्दाखेरि म चाहिँ यो संविधानको यद्यपि तपाईँको चाहिँ अहिले 8 वर्ष भयो, अब हाम्रो आदरणीय नेता सुभाष चन्द्र नेम्बाङजी जसले संविधान सभाको अध्यक्षता गरेर त्यसको नेतृत्व गर्नुभएको थियो, उहाँ हुनुभएको थियो भने उहाँले भन्नुहुन्थ्यो कि संविधानको पनि संशोधन भन्ने होइन, रिभ्यू हुनसक्छ, उहाँले त्यसै भन्नुहुन्थ्यो। र अब कमसेकम 10 वर्ष, 15 वर्ष अथवा 20 वर्ष संविधान लागू भएपछि के रह्यो त, यसमा के कमी रह्यो, के त्रुटि रह्यो, कार्यान्वयनमा कहाँनिर जटिलता आयो होइन, कहाँनिर फुकाउनु पर्ने हो, केही रिभ्यूको प्रश्नहरू हुन सक्छ।
मैले चाहिँ यहाँहरूले अब यो जति असन्तुष्टि थियो त्यो पनि बिस्तारै अब चाहिँ सहमतिमा अथवा सन्तुष्टिमा आइरहेको त्यो परिदृश्य यहाँले उल्लेख गर्दै गर्दा ती नेतृत्व तराई मधेसलाई चाहिँ नेतृत्व गरेर आउनुभएका नेताहरू त सहमतितर्फ आउनु भएको छ, तर वास्तविक समस्या जे हो जनताले अथवा जनताले नरुचाएका समस्याहरू, जनताले चाहिँ कमी कमजोरी महसुस गरेका समस्याहरू, ती समस्याहरू जनताको तहबाट चाहिँ स्वीकार्य हुन सकेका छन् कि छैनन्, यो प्रश्न सोद्धा के भन्नुहुन्छ?
अब यो त किनभने जनता तय हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र
किनभने कस्तो देखिएको छ भने जनता एकातर्फ, नेतृत्वले स्वीकार गरेपछि स्वीकार्य भन्ने जस्तो देखिएको छ।
होइन, यस्तो चाहिँ किन हुँदैन भन्दाखेरि हामी यो शासन व्यवस्था चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फतै शासन व्यवस्था सञ्चालन गर्ने विधि हो। त्यसैले जनता असन्तुष्ट छ, उसले जसप्रति जसले मेरो काम गर्दैन, जसले यो संविधानको कार्यान्वयन गर्दैन, जसले चाहिँ जनता पक्षमा काम गर्दैन, जनतालाई यो अधिकार छ कि त्यसलाई हराइदिने अधिकार छ, होइन? त्यसो भएको कारणले जसलाई जिताएर पठाए पछाडि त्यो प्रतिनिधिले त्यहाँ गरेपछि जनताको प्रतिनिधि हो त्यो। जस्तो अहिले पार्लियामेन्ट मेम्बरहरू जनताको प्रतिनिधि हुन्, त्यसैले अब अर्को कुनै पक्ष असन्तुष्टि रह्यो भन्ने चाहिँ अब देखिँदैन। किनभने असन्तुष्टि रहेका मूलत तपाईँ यो संविधान जारी भएपछि पनि दुईटा सेक्टरमा असन्तुष्टि, अब संविधानकै भन्दा बाहिर बसेर असन्तुष्टि थियो नि, जस्तो विप्लव संविधान बाहिर बसेर असन्तुष्टि जाहेर गरिरहेको थियो, होइन? त्यसै गरी
संविधानप्रति नै असन्तुष्ट र संविधानका बुँदाहरूप्रति असन्तुष्ट फरक फरक विषय थियो।
मधेसमा पनि सिके राउतहरू त्यो अवस्थामा थियो, उहाँहरू समेत तपाईँको राज्यको मूलधारमा आएर अब तपाईँको चाहिँ यो संविधान अन्तर्गतै बसेर आउँछु भनेर खुल्ला भइसकेपछि अब संविधानभन्दा बाहिर रहेर असन्तुष्टि भयो भनेर कोही एउटा व्यक्तिले अभिव्यक्ति दिन सक्ला, तर सङ्गठित कुनै त्यस्तो चाहिँ असन्तुष्टि समूह त बाँकी रहेछ जस्तो लाग्दैन। किनभने तिनै जनप्रतिनिधिलाई अब जनताहरूलाई पनि अधिकार के छ भन्दा मेरो प्रतिनिधिले अब काम गरेन, यसले चाहिँ संविधान अनुसार गरेन, मलाई हक दिलाएन भन्यो भने अर्को पटक उसलाई हराइदिएर जनताले अर्को आफ्नो प्रतिनिधि चुन्न पाउने व्यवस्था स्थापित भइसकेपछि अब कुनै समूहगत रूपमा अथवा तपाईँको चाहिँ असन्तुष्टि छ भन्ने कुरा चाहिँ अब धेरै भन्ने अवस्था चाहिँ देखिँदैन।
अब अर्को विषय के भने विभिन्न संशोधन गर्दै जानुपर्ने पाटो त त्यो अलग छँदैछ, त्यसमा समय अनुकूल परिवर्तन हुन सक्ने प्रावधान पनि छ। तर यो निर्वाचन प्रणाली र संसदीय शासकीय प्रणाली, त्यसमा चाहिँ संविधान निर्माणकै बेलामा पनि यो विषयमा अलि विचार गर्नुपर्छ कि भन्दा भन्दै संविधान जारी भयो भन्ने गरिन्छ अहिले पनि। र अहिले पनि व्यापक बहस हुने विषय चाहिँ के हो भने मिश्रित निर्वाचन प्रणाली हामीले जुन अपनाएका छौँ त्यसले गर्दाखेरि राज्य स्थिरतातर्फ जान सकेन, सरकार स्थिर बन्न सकेन, राज्यका निकायहरू स्थिर बन्न सकेनन् भन्ने बहस चाहिँ अहिले पनि हुँदैछ। र एक तब्काले यो मिश्रित निर्वाचन प्रणालीलाई फेरि पुनरावलोकन गरेर यो प्रणाली नै पुनर्विचार गर्नुपर्छ कि भन्ने यस विशेष गरी निर्वाचन प्रणालीको सन्दर्भमा चाहिँ यो कोणबाट पनि बहस हुने गरेको छ। यो कोणलाई चाहिँ कसरी अहिले विश्लेषण गर्नुपर्दा कहाँ छौँ हामी?
एकदमै एकदमै यो तपाईँले एकदमै जायज प्रश्न उठाउनु भएको छ कि अब अहिले जनताको कहीँ असन्तुष्टि छ भने यहाँनिर देखिन्छ, होइन? त्यसो भएको हुनाले संविधान सभामा जब संविधान जारी भएपछि संविधान सभाका सदस्यहरू सबैलाई अन्तिममा संविधानको बारेमा बोल्न लगाइएको थियो र धेरैले त्यो कोणबाट बोले जस्तो लाग्दैन, तर म चाहिँ दाबी गर्छु, म आफैले तपाईँको चाहिँ त्यो संविधान सभाको रोस्टममा उभिएर संविधान बन्यो राम्रो भयो, घोषणा गऱ्यौँ राम्रो भयो, त्यहाँ अधिकारहरू लेख्यो धेरै राम्रो भयो, तर शासकीय स्वरूपमा फेरि पनि प्रश्न छ, यो प्रति मेरो विमति छ, रेकर्ड रहोस् कि शासकीय स्वरूप हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमै जानु पर्थ्यो र कुनै दिन यस्तो दिन आउँछ कि यही रोस्टममा अब शासकीय स्वरूप फेर्नुपर्छ भन्ने बहस सुरु हुन्छ भनेर मैले चाहिँ कुनै दिन त्यो बहस सुरु हुन्छ भनेर मैले आफ्नो कुरा रेकर्ड गराएको छु, अहिले पनि पार्लियामेन्टमा त्यो छ। त्यसैले मेरो अहिले पनि रिजर्भेसन शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीयताको अहिलेको जुन थ्री टायर मोडेल, यो थ्री टायर मोडेललाई सङ्घीयता भनेको थ्री टायरै हुनुपर्छ भन्ने छैन नि, सङ्घीयता टु टायर मोडेलमा जानुपर्छ। मेरो अहिले पनि प्रश्न हो, किनभने हामी पालिकाको सङ्ख्या 753 बनायौँ, धेरै सङ्ख्या बढी बनायौँ, यो एराउन्ड 300मा झार्नुपर्छ। पालिकाको सङ्ख्या 300 जतिमा झारेर बिचको टायरलाई तपाईँले नराखेर सिधै केन्द्र स्थानीय त्यसो गरेर 300 जति पालिका तह 300 जतिको सङ्ख्या बनायौँ भने र सबै तपाईँको चाहिँ विकास निर्माणदेखि लिएर सम्पूर्ण प्रशासनिक कामहरूदेखि लिएर सबै पालिका तहमा तपाईँले पावर दियौँ भने त्यस पछाडि तपाईँको चाहिँ केन्द्रमा यति ठुलो सङ्ख्या चाहिँदै चाहिँदैन, 150 जतिको पार्लियामेन्ट भए पुग्छ र 150 जतिको पार्लियामेन्ट भनेको प्रत्यक्ष निर्वाचित गरे पनि हुन्छ र त्यो पार्लियामेन्ट चाहिँ कानुनै बनाउने मात्रै हो, कानुन संशोधन कानुन बनाउने मात्रै हो, त्यहाँबाट सरकार बन्दैन।
सरकार बनाउनेमा त्यसको हात नआउने।
र सरकार बन्नको लागि प्रधानमन्त्रीलाई वा राष्ट्रपतिलाई तपाईँले प्रत्यक्ष निर्वाचित गरेर उसैले बनाउँछ सरकार, कार्यकारी केन्द्रको उसले बनाउँछ, प्रदेश तहको त अहिले जुन विधिद्वारा हामी प्रत्यक्ष निर्वाचित गरेकै छौँ।
आहा। प्रत्यक्ष निर्वाचन। तपाईँले यसो भन्दै गर्दा संविधान निर्माणका क्रममा स्थिरता हुन नदिने तत्त्वहरूले संविधान निर्माणका क्रममा सभासदहरूलाई अथवा संविधान निर्माणकर्ताहरूलाई एउटा लगाम लगाइदिए, जसका कारण अस्थिरतातर्फ अझै पनि देश उन्मुख नै रहिरह्यो भन्ने आरोप पनि तपाईँहरूलाई लाग्छ नि?
अब यस्तो हामी बढी हौसेका हौँ, अब कुनै तत्त्वले काम गर्यो भन्दा नि हामी पनि बढी हौसेका हौँ।
आहा।
जस्तो हामीले सङ्घीयता सहितको समावेशिता बनायौँ, तर त्यो समावेशिता कहाँनेरि केमा समावेशिता? तपाईँको चाहिँ सरकार बनाउने पार्लियामेन्ट लोवर हाउसमै समावेशिता चाहिन्थ्यो कि चाहिँदैन थियो? हामीले अप्पर हाउसलाई समावेशी चरित्रको अप्पर हाउसलाई बनाइदिए पनि भयो, होइन? त्यसैले तपाईँको चाहिँ अहिले पनि हामी देख्छौँ सबै मान्छेहरू ध्यान त त्यहीँ रहेछ नि त, सांसदै हुनुपर्दो रहेछ नि त सबैलाई। एउटाले अर्कोलाई गाली गरेको छ, एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेको छ, हुँदा हुँदा नयाँ आएको पार्टी पनि अब पुरानो पार्टीहरूलाई गाली गर्दै अनि बनेन हो। त्यसो हुँदाखेरि अन्ततोगत त टार्गेट त त्यही रहेछ, त्यही सांसद हुनु रहेछ, होइन? अनि सांसद हुनु रहेछ, सांसद भएपछि सरकार बन्नु रहेछ, सरकार भएपछि मन्त्री बन्नु रहेछ।
आहा।
उद्देश्य त त्यही रहेछ नि त सबैको, होइन? व्यवसायी होस्, व्यापारी होस्, होइन, निर्माण व्यवसायी होस्, जोसुकै होस्, अब स्वास्थ्य क्षेत्रमा लागेको डक्टर होस् कि अब तपाईँको चाहिँ एजुकेसन क्षेत्रमा लागेका अब होइन एजुकेसनिस्टहरू होस् कि
सिधा ढोकाबाट हुन नसके झ्यालबाट भने पनि संसद बन्नु।
एउटा वृद्ध होस् कि युवा होस् कि जोसुकै होस्, तपाईँको चाहिँ पोलिटिक्समा लागिरहेका मान्छेहरू सबैलाई चाह्यो त पार्लियामेन्ट, त्यही मेम्बरै चाह्यो, त्यसकै लागि रस्साकसी, त्यसकै लागि लुछाचुँडी, त्यसकै लागि गाली गरागर, होइन?
आहा। आहा आहा।
आखिर त त्यही रहेछ। त्यसो भएको हुनाले त्यो ठाउँलाई स्वच्छ बनाउने हो भने तपाईँको चाहिँ त्यो ठाउँ भनेको त्यो कानुनै बनाउने थलो हो। त्यहाँ पार्लियामेन्ट मेम्बर जिते पछाडि म मन्त्री हुन्छु, मन्त्री हुनुपर्दछ, त्यहाँबाट सरकार गठन हुन्छ, सरकार गठन विघटन त्यहीँबाट हुन्छ भने पछाडि त्यहाँबाट भ्रष्टाचार पनि त्यहीँबाट जन्मिया हो। त्यो कारणले, त्यो सिस्टमको कारणले भ्रष्टाचार जन्मिया हो। त्यसैले यो सिस्टममा अलिकति शासकीय स्वरूप निर्वाचन प्रणालीमा अब संविधानको त्यो पाटोलाई हामीले यो 8औं संविधान दिवस मनाउँदै गर्दाखेरि अहिले नै यो समय भइहाल्यो, सबै दलहरूलाई महसुस भयो, धन्यवाद, जिन्दाबाद, सबैलाई उ गर्नु पर्ला, भएन भने नि मैले चाहिँ यो विषय सुरुवात गरेँ।
आहा आहा। हुन्छ, यो विषयमा थप चर्चा गर्छौँ एउटा छोटो ब्रेकपछि। दर्शकवृन्द, एउटा छोटो ब्रेक लिँदैछौँ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, पुनः स्वागत छ। हामी छ प्रश्नमा छौँ। हामीसँग नेकपा एमाले नेता शेरबहादुर तामाङ हुनुहुन्छ, जो संविधान सभा सदस्य, संविधान निर्माणको मस्यौदा समितिमै रहेर काम गर्नुभएको छ। आज संविधान दिवसको अवसरमा उहाँसँग संवाद गर्दैछौँ। उहाँलाई फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर,
अब अर्को विषय हामीले अगाडि थोरै जोडेका थियौँ। संविधान असल छ, राम्रो छ, तर संविधानलाई चलाउनेहरू, संविधानलाई रक्षा गर्नेहरूको नियतमा प्रश्न चिन्ह देखियो। यो 8 वर्षको दौरानमा जसरी हामीले स्थिरताको परिकल्पना संविधानबाट गरेका थियौँ त्यो हुन सकेन। त्यसमा मुख्य दोषी यहाँहरूकै दललाई, नेकपाको नेतृत्वको सरकार रह्यो, त्यो सरकारलाई अहिले पनि जनताहरूले, आम मानिसहरूले लगाउने गरेका छन्। संविधानको रक्षक होइन, भक्षक बन्नुभयो नेकपा। अझ अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसदको विघटन गर्नुभयो। यसमा मुख्य आरोप उहाँलाई लाग्ने गरेको छ, के भन्नुहुन्छ यहाँ?
यस्तो होइन होइन, त्यो गलत कुरा हो, किनभने राजनीतिक आरोप हो यो। किनभने संसद गठन र विघटनसँग जोडेर संविधानको रक्षा र भक्षा भन्ने कुरा चाहिँ जोडिँदैन क्या। किनभने तपाईँको चाहिँ हामीले मिस्टेक गऱ्यौँ होला, एउटा निर्वाचित, हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ, एउटा निर्वाचित भनौँ पार्लियामेन्टबाट निर्वाचित बहुमत प्राप्त प्रधानमन्त्रीले भन्छ कि यो मुलुकमा अब सरकार राम्रो अगाडि जान सक्दैन, जनताको फ्रेस म्यान्डेट र जनताले भोट हालेर जनतालाई म्यान्डेट देऊ भनेर भन्ने कुरा संविधानको भक्ष्यसँग कहाँ जोडिन्छ र?
तर यसमा मेरो प्रश्न के रहन्छ भने यो मुद्दा संविधानमा उल्लेख गरिएको छैन भनेपछि त्यसमा असन्तुष्टि रहने मुद्दा रहन्छ।
झन् तपाईँको त्यो त होइन होइन होइन, यसमा यस्तो कुरा तपाईँको चाहिँ राजनीतिक कुरा चाहिँ के हुन्छ भने कसैले फैसला गरिदिएर हाम्रो त अहिले पनि रिजर्भेसन हो नि, जस्तो अदालतले फैसला गर्यो, अदालतको फैसला आएपछि कार्यान्वयन हुन्छ, यसमा कुनै किन्तु परन्तु जोडिँदैन, फैसला हुन्छ भएपछि कार्यान्वयन हुन्छ। यद्यपि अदालतले फैसला गरेपछि त्यो शाश्वत अन्त्य भयो त? अन्त्य भएन। त्यही विषय लिएर हामी जनता बिचमा गयौँ र जनताले संविधानको भक्षक एमाले ठाने भए त जनताले एमालेलाई जिरो बनाउनु पर्थ्यो नि। एमालेलाई पहिलो पार्टी किन भोट हाल्छ? सबैभन्दा बढी भोट एमाले किन दिन्छ जनताले? त्यस भएले हामीले त त्यो कुरा चाहिँ लिएर गयौँ नि। मैले त्यो तपाईँको चाहिँ त्यति बेला अदालतको फैसला आउँदै गर्दा पनि मैले भनेको थिएँ कि तपाईँको चाहिँ राजनीतिक मुद्दाहरूको चाहिँ पुनरावेदन चाहिँ जनताको अदालतमा हुन्छ। सर्वोच्चले फैसला गरे पनि त्यसको पुनरावेदन जनताको अदालतमा हुन्छ, जनताले फैसला गर्छन्।
हो, यो प्रश्न मैले यहाँलाई सोध्नेवाला थिएँ।
त्यसैले मतलब यो चाहिँ कस्तो भने समृद्धि संविधानको कार्यान्वयनको क्रममा देखिएका जटिलताहरू हुन् र ती जटिलताहरूमा हाम्रो चाहिँ के मान्यता हो भने अहिले पनि प्रधानमन्त्री जसले तपाईँ पार्लियामेन्टको लिड गर्छ हैन, सरकारको लिड गर्छ, अब पार्लियामेन्टबाट निर्वाचित हो नि त प्रधानमन्त्री हैन, त्यहीबाट जन्मिन्छ अनि सरकारको लिड गर्छ। अनि उसले चाहिँ म जनताको बिचमा जान्छु भन्दाखेरि हामी 52 सालदेखि नै, हामी 52 साल भदौ 12 देखि नै हामी यो अलमलमा रह्यौँ। त्यो तपाईँको चाहिँ यो किनभने त्यति बेलादेखि नै हामी अस्थिरतातर्फै रह्यौँ।
यो प्रश्न मैले तपाईँलाई सोध्नेवाला थिएँ।
जस्तो तपाईँको चाहिँ म अहिले पनि म भन्छु, हुन त घटना पछिको कथा होला, तर अहिले पनि भन्छु केपी ओलीले जति बेला पार्लियामेन्ट भङ्ग गरेर निर्वाचनमा गएको थियो नि, घोषणा गर्नुभएको थियो, अहिले पनि म दाबी गर्छु नेकपा एमाले सिङ्गल बहुमत हामी आउँथ्यौँ।
त्यसमा दाबीको पाटो आफ्नो छ।
तर पछि तपाईँको चाहिँ अदालतबाट एउटा सरकार गठन भयो, गठबन्धन भयो, अनि के भयो त त्यसो भए?
आहा।
गठबन्धन भयो, 5 दल मिलेर तपाईँको चाहिँ चुनावमा जाँदा पनि बहुमत त ल्याउन सकेन नि, अर्को दल जोडेर पो अहिले गठबन्धन सरकार छ त होइन, अरू अरू दल बाहिरको 5 दलभन्दा बाहेकको दलहरू जोडेर सरकारमा हुनुहुन्छ उहाँहरू, अनि 5 दल मिलेर जाँदा पनि त बहुमत आएन।
तपाईँले यसो भन्दै गर्दा मैले सोध्न खोजेको प्रश्न चाहिँ परिस्थिति अनुसार कालान्तरमा आवश्यकता अनुसार अनुकूलता अनुसार तपाईँहरूले संविधानको व्याख्या बदल्न सक्नुहुन्छ भन्ने प्रश्न हो मेरो।
त्यो चाहिँ किनभने संविधानको व्याख्या गर्ने चाहिँ हामी पोलिटिकल कुराहरू जनता बिचमा पुग्छ, तर तपाईँको चाहिँ व्याख्या गर्ने अधिकार त हामीले संविधान त अब सर्वोच्च न्यायालयलाई नै दिएका छौँ, न्यायालयलाई नै दिएका छौँ।
किनभने कानुनको सर्वोच्च त ठान्ने हो भने त कानुनमा लेखेको कुरा बरु कानुन संशोधन गर्न सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ, तर संविधानमा लेखेको कुरा ठिक नलेखेको कुरा बेठिक भन्ने नै हो यदि संविधानलाई सर्वोच्च मान्ने हो भने। तर तपाईँले पनि भर्खरै अभिव्यक्ति दिनुभएको छ योतर्फ, यसबाट चाहिँ म त्यसमा सन्तुष्ट हुन सकिनँ।
अनि यस्तो मैले फेरि पनि के भन्छु भने संविधानको व्याख्या गर्ने राइट्स अब संविधान त न्यायालयलाई नै छ, न्यायालयले व्याख्या गरेपछि त्यो कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ। कार्यान्वयनमा हामी कहीँ प्रश्न उठाउँदैनौँ, तर राजनीतिक प्रकृतिका चिजहरूमा हामी फेरि पनि म अहिले पनि भन्छु राजनीतिक मुद्दाहरूको चाहिँ पुनरावेदन जनतासँगै हुन्छ।
अब अर्को प्रश्न, यससँगै सम्बन्धित प्रश्न, संविधानमा कमजोरी भए बरु सुधार्न सकिन्छ, तर संविधान कार्यान्वयन गर्ने शासकको नियतमा कमजोरी भए के गर्ने?
अब यो त अब त्यही भयो, जस्तो तपाईँको चाहिँ हामी भ्रष्टाचार विरुद्धका कानुनहरू बनाएका छौँ होइन। जस्तो म चिनकै उदाहरण दिन्छु, चिनमा त मृत्युदण्ड दिन्छन् भ्रष्टाचार गर्न, फेरि पनि भ्रष्टाचार छ होइन, मृत्युदण्ड दिन्छन् तर पनि भ्रष्टाचार बनिरहेछ। हामीसँग अख्तियार छ होइन, राष्ट्रिय सतर्कता केन्द्रहरू बनाएका छन्, धेरै कानुनहरू बनाएका छौँ, भ्रष्टाचार निवारण ऐनहरू बनाएका छौँ, तैपनि भ्रष्टाचार छ। त्यसैले यो चाहिँ नियतै हो, नियत हो। त्यसैले नियत खराब हुन्छन् मान्छेको, नियत खराब हुन्छ, त्यसैले शासन व्यवस्था छ, त्यसैले अड्डा अदालत खडा गरेका छ, त्यसैले सुरक्षा अङ्गहरू बनाएका छौँ। नियत खराबलाई समातेर तिमी यो कानुनअनुसार दण्ड गर है भनेर त्यो सबै अङ्ग प्रत्यङ्ग बनाएको कारण त्यही होला नि। हामी भन्थ्यौँ नि पहिला राम राज्य भन्थ्यौँ नि, राम राज्य थियो भने त यो केही पनि कानुनै चाहिँदैन थियो होला नि होइन। त्यस भएको कारणले यो सबै चिज चाहिँ किन बनेको भन्दा मान्छेको नियत खराब हुन्छन्।
एउटा अचम्म लाग्ने विषय चाहिँ के हो भने जसले संविधान बनाउनु भएको, जसले ड्राफ्ट गर्नुभएको हो, त्यहाँ हुने उल्लेखित मुद्दाहरू, प्रस्तावित मुद्दाहरू जसको मुखबाट अथवा जसको विचारबाट गाइडेड भएको हो, उनै व्यक्ति उनै पात्रबाट त्यो मुद्दाहरू चाहिँ पालना गरेर अगाडि जान नसकिरहेको अवस्था, यो कति लाजमर्दो अवस्था हो भन्नुहोस् त।
अब कतिपय यो संविधान भने चाहिँ फेरि पनि तपाईँको चाहिँ म चाहिँ अलिअलि म्याथमेटिक्स पनि बुझ्छु होइन।
त्यसैले म्याथमेटिक्समा पनि 100% हुँदैन, इरर हुन्छ। म्याथमेटिक्समा इरर हुन्छ भनेपछि तपाईँको चाहिँ साइन्समा इरर हुन्छ भनेपछि सोसल साइन्समा त झन् ठुलो इरर हुन्छ। त्यसैले 100% काहीँ हुँदैन। त्यसैले यहाँ चाहिँ तपाईँ 100% भयो संविधान जुन जारी गऱ्यौँ सबै जनताले 100% मान्यो, यस्तो हुँदैन। त्यस कारणले मेरा पनि रिजर्भेसन होला नि, जस्तो मैले अघि नै भने कि शासकीय स्वरूपमा मैले त्यति बेला संविधान जारी गर्दै गर्दा पनि शासकीय स्वरूपमा मेरो रिजर्भेसन थियो होइन, शासकीय स्वरूप चाहिँ हामीले बिगार्यौँ भन्ने नै थियो। त्यसो भएको कारणले त्यस्तो रिजर्भेसनहरूमा बेला बेलामा यो ढङ्गले जाउँ न त भनेर बहस क्रिएट हुनसक्छ। त्यो बहस क्रिएट हुनु नै फेरि संविधानको विरोध गर्नु त होइन है।
हुन्छ, अन्तिममा छौँ, अर्को प्रश्न सोध्न चाहे, छोटकरीमा जवाफ दिनुहोला। संविधानमाथि अझै पनि केही शक्तिहरूले यो संविधान नै अब बदल्नुपर्छ, यसमा प्रहार गर्ने शक्तिहरू अझै पनि विद्यमान छन्, ठुलो सङ्ख्यामा होइन सानो सङ्ख्यामा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो त अब तपाईँको चाहिँ सामयिक रूपमा संविधानको कार्यान्वयनको पाटोलाई हेरेर पुनरावलोकन गर्नुपर्ने हुनसक्छ। त्यसले संविधानै बदल्ने भन्ने भने संविधानको कतिपय प्रावधानहरूलाई समयानुकूल परिवर्तन गर्दै जान सकिन्छ। यो त गतिशील दस्तावेज नै हो। फेरि गतिशील कसले बनाउनु भन्दा मान्छेले नै बनाउने हो र समयक्रममा कार्यान्वयनको क्रममा देखिएका जटिलताहरूलाई फुकाउनको लागि संविधानमा देखिएका त्रुटिहरूलाई सामयिक परिवर्तन गर्दै जाने नै विषय हो। त्यस कारणले यसलाई कुनै एकदम अठ्याउनु पर्ने पनि होइन, अनि त्यसपछि सबै सिद्ध्याउनु पर्छ भन्ने पनि होइन। तर जुन संविधान बनायौँ त्यसको जगमा बसेर हामीले त्यसमा चाहिँ अझ थप राम्रा प्रावधानहरू, अझ जनअधिकारका कुराहरूलाई अझै स्थापित गर्ने, जनतालाई अझै राम्रो चाहिँ सेवा सुविधा दिन सक्ने खालका दफाहरू थप्ने, यो कुरामा त हामी सधैँ ओपनै हुन सकिन्छ।
हुन्छ शेरबहादुर तामाङज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामी 6 प्रश्नमा थियौँ, आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।